नेविप्राले आफ्नो उत्पादन, विद्युत उत्पादन, प्रसारण, वितरण तथा सेवा पुर्याउने कार्यमा पर्ने नियामकीय रेगुलेटरी नियामकीय अप्ठ्याराहरूमा इआरसीसँग सहकार्य गर्दै जाने आश्वासन र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेविप्रा आफैले विभिन्न समयमा निभाउँदै आएको कतिपय नियामकीय भूमिका बिस्तारै कानुनले तोके अनुसार प्रतिस्थापित हुँदै इआरसी मार्फत हुँदै जाने नै छ। मैले एउटा इक्जाम्पलको लागि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तौरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ। अघिल्लो आयोग सदस्य र अध्यक्षज्यूको टिमले तयार गरेको आधारशिलामा अहिलेका अध्यक्षज्यू र सदस्यज्यूहरू मार्फत द्रुत गतिमा battery energy storage system, pump storage power plant, electricity market, reserve capacity market जस्ता केही आइडेन्टिफाइड रेगुलेटरी ग्यापहरू पनि पुरा हुँदै जानेछ भन्ने शुभकामना व्यक्त गर्दै विद्युत उत्पादन, प्रसारण, वितरण सेवासँगै हालको विद्युत ऐन र संसदमा विचाराधीन विधेयक आएपछि पनि देखा पर्न सक्ने रेगुलेटरी डिसिजन मेकिङको ग्याप बमोजिमको आवश्यकतालाई पुरा गर्दै जानेछ र सहकार्य मार्फत ऊर्जा क्षेत्रको अभिवृद्धि गर्न सकौँ र ऊर्जाबाट समृद्धितर्फ जान सकौँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।